हेर।
साबुन त्यस्तो नगर नि।
आलु यत्रो ज्यादा हुँदैन।
आलु यो त कम्ती त हुन्छ यो साग।
झन्डै ओइले छ नि है यो त।
हजुर।
आज नखाएको त
यो बिग्रिन्थ्यो।
ल्याएको 2 दिन भइसक्यो नि।
नभ्याएर है। खै त सादा खानु पर्छ।
हजुर।
हजुर।
आलु डल्लै बिग्रेको छ।
बेसी राख्नु नहुने रहेछ कि क्या हो है?
शीतल होस्। खाने भन्दा ज्यादा त फ्याँक्ने पनि निक्लिँदो रहेछ त अन्त र।
हजुर। उहिले गरेर सब निकालिदिएँ नि त मैले।
मजाले घाम लाग्यो, फेरि शीतलो भइदिन्छ, चिसो न चिसो।
त्यही त।
दुईवटा बच्चा बनाएको छ ढुकुरको।
हजुर, चारो खान आएको छैन।
यहाँ आँपको बोटमा बसिरहेको छ। दुईवटा बाँच्दैछ। साग त ओइले छ नि यो कलमीको साग त है।
त्यही त।
कस्तो दामी चिज खानु।
2-3 दिन अगाडि ल्याएको।
कामले गर्दा खानु भ्याएन नि त।
गएछ किचनमा। सब्जी बसाइहाल्नु पऱ्यो।
नानाले पठाइदिएको हल्दी कस्तो पहेँलो कलर। अलिक पठाउँ। टिकै छोडिदिनुपर्छ, मजाले लाग्छ, छोड्नु हुँदैन।
लतक्कै पाकेछ है।
बेसार खोर्सानी बसाउनु पऱ्यो।
भोक लाग्यो, खाना खाने टाइम भयो।
अलिक बेसी बनाएछु आज।
पानी फ्लास पानी छैन क्या हो?
फ्लास्कमा पानी।
हाल्नु फ्लासमा?
होइन, हस् अहिले।
होइन, तातिँदैछ नि।
तातिएपछि
ऊ तात्यो त सानो भयो।
हस्।
उम्लिनुपर्छ ब्लक।
दैलो धुइन्छ, धुवा हुन्छ होला।
छ धुवा जाने बाटो।
होइन, यहाँ आगो बल्दैछ नि। सब अहिले छ नि यो है।
हजुर।
ल्याएकै दिन खाएको भए चाहिँ मिठो हुन्थ्यो होला।
मिठै हुन्छ नि अहिले भए पनि।
यो कोलाबाट बाँधेर चाहिँ वाक्कै लाउँछ रहेछ।
डल्ले खान्छ भने पनि ल्याऊ है सधैँ। ए, उहाँ पनि छ।
होइन, त्यही हो। पिरो होला नि।
छैन होला यो पिरो।
अलिकति पिरो छ।
यो पिरो छैन होला नि।
पिरो त छ।
डल्ले खान्छ नि खाऊ बोतलको।
तलै छ है।
लिएर आऊ न त।
ल्याएको छ यहाँनिर अर्को सानो बट्टाको चाहिँ तलै।
त्यो खाऊ सानो, त्यो
सानो खाऊ। लिएर आऊ न। पानी उम्लेछ।
आज चाहिँ बेसनको दाल।
ल, तपाईँलाई?
यस्तो खालको पत्ला खालको बेसनको दाल।
ए, हुन्छ।
पर्दैन?
हजुर, चमच चाहिन्छ।
लु, सुरु गरेँ है।
हुन्छ।
ल है त, सुरु गरौँ है। ल, खाऊ सन्दीप।
ल। भाइ खाउँ है।
हुन्छ।
नुन पर्दैन डल्लेमा?
पर्दैन।
ल, म चाहिँ सुरु गरेँ ल।
हुन्छ।
हवस् त साथीहरू, लिएँ है। पालक जस्तो हुन्छ है।
हजुर।
मिठो रहेछ।
मन पर्यो?
मन पर्यो, दामी।
हुन्छ, खाएर।
ल।
खाएँ भाउजू।
हुन्छ। पालक नै हो नि यो। यो चाहिँ पानीमा पलाउनु।
मिठो।
यो साग त साह्रो राम्रो पो त। सरुको दामी। बेसनको झोल दामी भयो है। भाइ, साग मन पर्यो?
हजुर, मन पर्यो।
म त आज अघिदेखि भोक लागेको त।
आज लुगा धुनु, यता त्यता गराइले।
माछाको सुप जस्तो भएछ।
बेसनको झोल।
मैले भुटेर राखेको थिएँ कि। बाकुलोभन्दा अलिक पतला पतलामा मिठो हुन्छ बेसारको झोल। यसको सुप पुरा खानुपर्छ बिमारीले के, राम्रो हुन्छ। बजारमा अस्ति लडिङको साग देखेको थिएँ नि, पिङ्क पिङ्क कलरको के।
दामी हुन्छ।
मलाई मनपर्छ त्यो।
मकमक बास्ना आउँछ होइन?
हजुर।
एक प्रकारको। ल है, मिठो भयो खाना।
हुन्छ।
मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनु भयो मेरो बुढीलाई। Thank you.